नमस्कार, कार्यक्रम एंगल 360 मा स्वागत छ। म सपना सिंह। दर्शकबिन, आजको एंगल 360 मा हामीले अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि अन्याय, मानव अधिकार विरुद्धको व्यवहार, सरकार र विद्युत प्राधिकरण बीचको विकसित विवाद, त्यस्तै अवैध लागु पदार्थ ओसार पसार गरी तीनवटा विषय उठान गरेका छौं। अब लागौं कार्यक्रमको मुख्य विषयवस्तुतर्फ। दर्शकवृन्द, पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विगत 1 महिना 20 दिनदेखि प्रहरी हिरासतमा रहेका छन्। हालसम्म उनी अनुसन्धानका लागि पोखरा हुँदै रूपन्देही, काठमाडौँ र चितवन पुगिसकेका छन्। अनुसन्धानको यो दौडाहामा रवि लामिछानेको स्वास्थ्य अवस्था दिन प्रतिदिन बिग्रँदै गएको छ। उनको रक्तचाप अत्यन्त उच्च रहेको तथ्य पनि बाहिर आएको छ। तर स्वास्थ्यमा समस्या खेपिरहेका लामिछानेले अस्पतालमा उपचारका लागि पटक पटक प्रहरीसँग अनुरोध गर्दा समेत उनको उपचारमा बेवास्ता गरेको पाइएको छ। रवि लामिछानेलाई अनुसन्धान भन्दै कैदीलाई पनि गर्न नमिल्ने मानव अधिकार उल्लङ्घनका व्यवहार गरिएको राष्ट्रिय मानवाधिकार आयोगले नै पुष्टि गरेको छ। हिरासतमा रहेका रवि लामिछानेको स्वास्थ्य अवस्था कस्तो छ? अन्य हाई प्रोफाइल व्यक्ति पक्राउ पर्नासाथ अस्पताल भर्ना हुँदा रवि लामिछानेको गम्भीर अवस्था हुँदा पनि किन नजरअन्दाज गरिँदैछ? हेर्नुहोस् यो रिपोर्ट।
सहकारी ठगी प्रकरणमा विगत 50 दिनदेखि प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको स्वास्थ्य अवस्था दिन प्रतिदिन बिग्रदै गएको छ। लामिछानेको स्वास्थ्य अवस्थाको बेवास्ता गर्दै प्रहरीले मध्यरातमा चितवनबाट पोखरा पुर्याएको पाइएको छ। बिहिबार राति 3 बजे पोखरा पुर्याएपछि गरिएको स्वास्थ्य परीक्षणमा उच्च रक्तचाप देखिएपछि प्रहरीले लामिछानेको स्वास्थ्य अवस्था ख्याल नगरी रातारात हिराएको मानव अधिकार आयोगले जनाएको छ। बुधबार 12 घण्टासम्म बयान लिएर उनलाई मध्यराती चितवनबाट पोखरा पुर्याइएको थियो। राष्ट्रिय मानव अधिकार आयोगको गण्डकी प्रदेश कार्यालयको टोलीले शुक्रबार साँझ लामिछानेसँग भेटेर सोधपुछ गर्दा उनको स्वास्थ्य अवस्थाबारे नयाँ तथ्य बाहिर आएको छ। आयोगका अधिकारीका अनुसार चितवनबाट रातारात पोखरा ल्याएर स्वास्थ्य परीक्षण गर्दा लामिछानेको रक्तचाप 180/90 थियो, जुन रक्तचाप स्वास्थ्यका दृष्टिले जोखिमपूर्ण मानिन्छ।
हेरिरहेका छौँ होइन। अब आयोगले आधिकारिक धारणा बनाउन बाँकी छ। अब त्यो उहाँहरूको भनाइ छ मदिरा, अब हामीसँग मदिरा सेवन गरे हो कि होइन भन्ने जाँच्ने छैन है, त्यसो गरेको भन्ने उसमा आएको छ। अब हामीले अनुगमन त्यतिकै तुरुन्तै गर्न पाइएन। अब मदिरा सेवन गरेको भए पनि तपाईँको हामीले अनुगमन गर्दाखेरिको अवस्थामा त अब मदिरा सेवन गरेको भए पनि त्यो ठिकै उस ठाउँमा आइसक्यो नि त।
कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका रविको स्वास्थ्यमा समस्या देखिन थालेको छ। उनलाई ब्लड प्रेसर र मानसिक तनाव लगायतका स्वास्थ्य समस्या परेको उनलाई हिरासतमा भेट्न गएका नेता कार्यकर्ताहरूले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीका अनुसार चितवनबाट पोखरा लगिएपछि रवि लामिछानेको स्वास्थ्य परीक्षण गर्दा उनको रक्तचाप अत्यन्त उच्च देखिएको छ। प्रमुख सचेतक शाहीका अनुसार स्वास्थ्य परीक्षणको उक्त रिपोर्टले उनको स्वास्थ्य अवस्था जुनसुकै बेला बिग्रन सक्ने सम्भावना रहेको छ।
पोखरामा आउँदा या उहाँको स्वास्थ्य चेक गरिएको छ अरे, चेक गर्दाखेरि एउटा रिपोर्ट आएको छ अरे, तर त्यो रिपोर्ट चाहिँ प्रहरीले नलुकाओस्। त्यतिखेर चाहिँ ब्लड प्रेसर अत्यधिक ज्यादा हाई छ अरे। अब अलिकति 5 मिनट मात्र ज्यादा भइदियो भनेपछि त मान्छेको लिभरमा, किडनीमा होइन स्ट्रोक हुन्छ नि त। त्यो त मभन्दा बढी मेडिकल बुझ्या मान्छेले जान्दछन्। त्यो भएको हुनाले यो मानव अधिकारको फेरि पनि दोहोऱ्याएँ, मानव अधिकारको उल्लङ्घन गर्नेलाई कारवाही हुनुपर्छ। र सरकारलाई म अहिले यहीँबाट के भन्न चाहन्छु भने सरकारले नीति र विधिभन्दा माथि गयो भने त्यो सरकार हुँदैन, त्यो राज्य आतङ्क हुन्छ।
रवि लामिछानेसँग हिरासतमा अन्यायपूर्ण व्यवहार भइरहेको उनलाई भेट्न गएका सरोकारवालाहरूले दावी गरेका छन्।
कानुन अनुसार कुनै पनि अनुसन्धान गर्दा प्रहरीले आरोपितमाथि मानव अधिकार विरुद्धका कार्य गर्न पाइँदैन, तर लामिछानेमाथि प्रहरी दुर्व्यवहार गरिरहेको चर्चा सुरु भएको छ। सहारा सहकारी ठगी प्रकरणको बयानका लागि चितवन लगिएका लामिछानेलाई मदिरा सेवन गरेका प्रहरीले रातारात पोखरा लगेको आरोप लगाइएको छ। सरोकारवालाहरूले सो आरोप लगाउँदै सम्बन्धित प्रहरीहरूमाथि छानबिनको समेत माग गरेका छन्।
राति उठेर जाँड खाएको प्रहरी आएर उठाएर तानेर अहिले जो राष्ट्रसभाका सभापतिजीले जुन कुरा मसँग गर्नुभयो, उहाँले गरे अनुसार त उहाँलाई जाँड खाएर राति 2 बजेतिर, राति तपाईँको 12-1 बजेतिर, 11-12 बजेतिर आएर उठेर कतै मलाई मारिदिन्छन् कि भनेर मैले चाहिँ ठाउँ ठाउँमा प्रहरीहरूलाई मलाई कहाँ लिन लागेको, कहाँ लिन लागेको भन्नुपर्ने अवस्था जुन सिर्जना राज्य आतङ्क भएको छ, यो राज्य आतङ्क गर्नु हुँदैन। स्वतन्त्र रूपमा छानबिन गर्नुहोस्, अदालतमा बयान गर्नुहोस्। भोलि अदालत छ, अदालती प्रक्रियामा हामी सबैले सहयोग गर्नुपर्छ, कानुनी राज्यको पालना गर्नुपर्छ, तर राज्य आतङ्क गर्न पाइँदैन।
एक महिना 20 दिनदेखि प्रहरी हिरासतमा रहँदै आएका रवि लामिछानेको स्वास्थ्य अवस्था दिन प्रतिदिन बिग्रदो अवस्थामा छ। तर प्रहरी समक्ष अस्वस्थताबारे जानकारी गराउँदा समेत उपचारका लागि अस्पताल लैजान प्रहरीले आनाकानी गरिरहेको सरोकारवालाहरूको आरोप छ। मानव अधिकार कर्मीहरू पनि रविमाथि अनुसन्धानका क्रममा मानव अधिकार विरुद्ध क्रियाकलाप भइरहेको दावी गर्छन्।
त्यहाँभित्रको उहाँलाई दिने स्वतन्त्रता होइन, त्यो कुराको अवस्था के छ र उहाँमाथि यातना छ कि छैन। मुख्य कुरा चाहिँ व्यक्तिलाई यातना हुनुहुन्न भन्ने हाम्रो मान्यता हो। कोही पनि व्यक्ति कस्टडीमा अन्डर कस्टडियल हुँदै गर्दाखेरि चाहिँ उसलाई यातना दिनु हुँदैन र कुनै पनि प्रेसरका कारणले मुद्दामा ऊ साबिती हुनुहुन्न कोही पनि व्यक्ति भने त्यो रवि लामिछानेको हकमा पनि त्यो हुनु हुँदैन।
लामिछानेमाथि सरकारले प्रतिशोध साधे पनि न्यायका संरक्षणले भने साथ दिएको रासोपा नेताहरूको दावी छ। लामिछानेलाई पोखरा हिरासतमा पुगेर शुक्रबार पूर्व प्रधानमन्त्री एवं नेसपा अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भेटेका छन्। भट्टराईले लामिछानेमाथि प्रतिशोध साधिएकाले ऐक्यबद्धता जनाउँदै न्यायिक पद्धति, कानुनी शासन र लोकतान्त्रिक अधिकारको रक्षार्थ सक्रिय रहन सबैसँग अपिल समेत गरेका छन्।
रविजीलाई हामीले नयाँ शक्ति अभियान सुरु गरेपछि जुन राजनीतिक शक्तिहरू उदय भइराखेको छ, तीमध्येको एउटा सशक्त धारको प्रतिनिधित्व गर्ने व्यक्तिको रूपमा उहाँलाई बुझ्छु। त्यसैले उहाँप्रति मेरो सधैँ नै सद्भाव पनि छ। तर जुन ढङ्गले अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ, यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण भयो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो। र उहाँको स्वास्थ्य कस्तो छ भन्ने बुझ्नलाई पनि स्वस्थ नै हुनुहुँदो रहेछ, तैपनि यो चाहिँ अलिकति प्रतिशोधपूर्ण भयो भन्ने नै मैले बुझ्छु। एउटा पाटो। अब अर्को पाटो चाहिँ जुन यो सहकारी सम्बन्धी जुन समस्या छ, त्यो फेरि त्यसको जरो धेरै फैलिया छ। जसले अहिले जो सत्तामा पटक पटक रहे गत 30 वर्षदेखि पालै पालो, मुख्यतः तीन दलका तिनवटा नेताहरू सत्तामा बसिरहेका छन्, तिनकै वरिपरि नै बढी अपचलन भइरहेछ। त्यसैले त्यसको समस्या हल नगर्ने हो भने र पचासौँ लाख साना बचतकर्ताहरू मर्कामा परेका छन्, त्यसले तिनको समाधान हुनु पर्यो। अहिले यो कुरालाई अल्झाइराख्ने र त्यसलाई विषयान्तर हुने त होइन।
हिरासतमा लामिछानेमाथि अनुसन्धानको नाममा मानव अधिकार विरुद्धको गतिविधि गरेको आरोप खेपेको प्रहरीले लामिछानेको हिरासत अवधि बढाउन अनेकन प्रयास गरिरहेको आरोप समेत खेपेको छ। चारवटा जिल्लाका चारवटै सहकारीमा रकम अपचलन गरेको आरोपमा अनुसन्धानको चर्चा चल्दा पाँचौं नम्बरको जिल्ला पर्सा लैजाने तयारी समेत भइरहेको छ। पाँचौं नम्बरको जिल्लामा लैजाने तयारीसँगै लामिछानेको हिरासत बसाई लम्बिने निश्चित भएको छ।
धेरैजसो मुद्दा जो चाहिँ नि आफ्नो विरोधी विपक्षी लक्षित मुद्दाको हकमा हैन, विरोधी लक्षित मुद्दाको हकमा हदैसम्म चाहिँ नि अन्तिम चाहिँ नि मितिसम्म नै अनुसन्धान लम्बाएको दृष्टान्त पनि छ हैन। तर साँच्चीकै सरकारी फौजदारी न्याय प्रणालीको अनुसन्धानमा प्रत्यक्ष संलग्न हुने निकाय त दुईटा हो नि, नेपाल प्रहरी चाहिँ सरकारी वकिल, न्यायले त न्याय सम्पादन गर्ने हो हैन, त्यहाँबाट त भर्डिक्ट आउने हो। यो दुईटा अङ्गले सरकारी वकिलले र प्रहरीले चाह्यो भने चाहिँ नि चाँडोभन्दा चाँडो पनि यो मुद्दा चाहिँ नि अदालतमा अभियोजनसहित दर्ता गर्न सक्छ हैन।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी विशेष छानबिन समितिले विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा 65 करोड बढी रकम गएको पुष्टि गरेपछि लामिछाने अनुसन्धानको दायरामा आएका हुन्। लामिछाने सहकारीको न सदस्य न ऋणी केही पनि होइनन्, तर उनी पनि अनुसन्धानमा तानिएका छन्। छानबिन समितिले रविमाथि मात्रै अनुसन्धान गर्न सिफारिस गरेको थिएन। छानबिन समितिले सत्तारूढ दलकै कैयौँ नेताहरूमाथि छानबिन गर्न सिफारिस गरेको छ, तर समितिको प्रतिवेदनको कार्यान्वयन आफू अनुकूल गर्दा रवि नामुद अन्य सबै देवदूत जस्तै अनुसन्धानको परिदृश्य निर्माण गरिएको छ।
फेरि अहिले आएर सत्ताले के भनेको छ भने सबै सहकारीको ठग रविजी हो भने जस्तो प्रचार गरिरहेछ। रविजी जस्तै अरू अरू व्यक्तिहरू पनि अब कानुनको दायरामा कठघरामा आउनुपर्छ। किनभने सहकारीको पीडित भनेको त 50 रुपियाँ दैनिक बचत गर्नेहरू, मकै बाटोमा पोल्नेहरू, बाटो सफा गर्नेहरू होइन, ससाना निम्नवर्गीय नेपालीहरूको पैसा हो। त्यस्ता पैसा खानेहरू अपराधी हुन्। जुन पार्टी जुन तब्कामा भए पनि सबैको छानबिन गर्नुपर्छ।
लामिछानेकी पत्नी निकिता पौडेलले शुक्रबार नै मानव अधिकार हनन भएको भन्दै राष्ट्रिय मानव अधिकार आयोग नेपालमा उजुरी दिएकी थिइन्। सोही उजुरीपछि लामिछानेसँग सोधपुछका लागि आयोगको टोली गएको थियो। आयोगका अनुसार दुर्व्यवहार भएको विषय आयोगले हेर्नुपर्ने लामिछानेको माग छ। मादक पदार्थ सेवन गरेका प्रहरीले मध्यरातमा दुर्व्यवहार गरेको लामिछानेले आयोगका टोलीसँग बताएका छन्। रासोपाले सभापति लामिछानेलाई अनुसन्धानका नाममा यातना दिएर सरकारले मानव अधिकार हनन गरेको आरोप लगाएको थियो। सरकारी निर्देशनमा लामिछानेलाई मध्यराती चितवनबाट पोखरा पुर्याएको रासोपाको दावी छ। आफन्त र कानुन व्यवसायीलाई जानकारी नदिई मध्यरातमा शङ्कास्पद तरिकाले हिँडाउँदा थुनुवाको आधारभूत मानव अधिकार हनन भएको सरोकारवालाहरूले दावी गरेका छन्।
दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदमा रहेका कुलमान घिसिङ यस्ता पात्र हुन् जो लोकप्रियता र राजनीतिक संरक्षणका आडमा प्राधिकरणमा भ्रष्टाचार गरिरहेका छन्। करोडौं भ्रष्टाचार गर्दा समेत हालसम्म छानबिनको दायराबाट उन्मुक्ति पाइराखेका कुलमानलाई यसपटक सरकारले नौलो ढंगले झट्का दिएको छ। विद्युत मर्मत परियोजनका लागि कुलमान दोलखा रहेका बेला उनको कार्यालयमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले आफ्नो कार्यकक्ष स्थापना गराएर सम्हालिसकेका थिए। कर्मचारीसँग भेटघाटका लागि सहज हुने बहानामा सरकारका निर्णयहरूप्रति अटेरी गरिरहेका कुलमानलाई तह लगाउन मन्त्री खड्काको यो उपायलाई अर्थपूर्ण मानिएको छ। हेर्नुहोस् यो रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई 440 भोल्टको झट्का लागेको छ। माथिल्लो तामाकोशी आयोजनाको मर्मतका लागि दोलखा पुगेका कुलमानको प्राधिकरण स्थित आफ्नो कार्यकक्षको आडैमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले कार्यकक्ष निर्माण गरेपछि आफैले व्यवस्थापन गरिरहेको विद्युतबाट झट्का खेपेका छन्। प्राधिकरणमा मन्त्रीको कार्यकक्ष स्थापनापछि सरकार भर्सेस कार्यकारी निर्देशक कुलमान घिसिङको श्रृङ्खला पुनः दोहोरिएको छ। सरकारको निर्देशन कार्यान्वयनमा कुलमानले अटेरी गरेपछि ऊर्जा मन्त्री खड्काले नौलो ढङ्गबाट हस्तक्षेप सुरु गरेका छन्। झन्डै 40 वर्ष इतिहास बोकेको प्राधिकरणमा हालसम्म कुनै मन्त्रीले कार्यकक्ष निर्माण गरेका थिएनन्। 2042 सालमा स्थापना भएको विद्युत प्राधिकरणमा पहिलो पटक मङ्सिर 18 गते रातारात ऊर्जा मन्त्री खड्काले कार्यकक्ष निर्माण गर्न लगाएका थिए, जुन कार्यकक्ष मङ्सिर 19 गते मध्याह्नमा मन्त्री खड्काले सम्हालिसकेका छन्। डेडिकेट र ट्रङ्क लाइनको बक्यौता विवादले खटपट बढ्दै जाँदा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान नभएको मौका छोपेर ऊर्जा मन्त्री खड्काले आफ्नो कार्यकक्ष स्थापना गराएका हुन्। हाल प्राधिकरणमा मन्त्रीको कार्यकक्ष स्थापनापछि घिसिङले सरकारसँग टसल लिन खोज्दा परिस्थिति उत्पन्न भएको बहस र चर्चा भइरहेको छ। त्यसो त मन्त्री खड्काको कार्यकारी कुनै भूमिका छैन, तर कुलमानको अटेरी लगायतका गतिविधिबाट आजित बनेका खड्काले कर्मचारी भेट्न र समन्वय वृद्धिलाई बहाना बनाउँदै कुलमानलाई सबक सिकाउने प्रपञ्च थालेका छन्।
कर्मचारी साथीहरूलाई पनि सजिलो हुन्छ, मन्त्रालयमा पुग्न भ्याउन त्यहाँ भेट्न पनि अप्ठ्यारो हुन्छ। यहाँको मिटिङ, बोर्ड मिटिङभन्दा अगाडि एक घन्टा उहाँहरूसँग छलफल गर्न पायो भने अझ प्रभावकारी ढङ्गले डेलिभर हुन्छ भन्ने छ।
प्राधिकरण व्यवस्थापनले भने आफ्नै कर्मचारीलाई कार्यकक्ष नपुगेकै बेला मन्त्रीले दबाब दिएर कार्यकक्ष बनाउन लगाएको दावी गरेको छ। उद्योगीहरूले लोडसेडिङका बेला प्रयोग गरेको विशेष सुविधा अर्थात् डेडिकेट र ट्रङ्क लाइनको महसुल उठाउन खोज्दा ऊर्जा मन्त्रालयले रोकेपछि सरकार र प्राधिकरणबीच दूरी बढेको छ। मन्त्रीको कार्यकक्षप्रतिको रुचिलाई प्राधिकरणमा हस्तक्षेपको अर्थमा बुझ्न थालिएको छ। बक्यौता विवाद बढ्दै जाँदा प्रधानमन्त्री केपी शर्मा ओलीको समेत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङसँगको सम्बन्ध चिसिएको छ। प्राधिकरण आफ्नो इसारामा चल्न नमानेको बुझाइमा पुगेपछि सरकारले हटाउन खोज्ने र प्राधिकरणका कार्यकारी निर्देशक घिसिङ पनि कानुनको बलमा सरकारसँग भिड्न खोजेको देखिन्छ। यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भने विद्युत प्राधिकरणको कार्यालयमा मन्त्रीले कार्यकक्ष बनाएर बसेको भन्दै विरोध जनाएको छ। माओवादीले विरोध जनाउँदै प्राधिकरणले लाइन काट्ने कुरा गर्दा मन्त्रीले कार्यकक्ष नै बनाएर बस्न उचित नरहेको बताएको छ। प्राधिकरणमा मन्त्रीको कार्यकक्षलाई लिएर माओवादीले सरकार बिचौलिया र भ्रष्टाचारीको संरक्षणमा जुटेको आरोप लगाएको छ र मन्त्रीको सो कदम विरुद्ध खबरदारी गर्ने चेतावनी समेत दिएको छ।
विद्युत प्राधिकरणले जुन लाइन काट्ने कुरा गरिरहेको छ त्यसमा चाहिँ अब मन्त्रीले नै एउटा अनौठो, तपाईहरुले पनि सुन्नुभयो होला, अनौठो इतिहासमै कहिले नभएको कुरा विद्युत प्राधिकरणमै कार्यकक्ष खोलेर बसेर त्यहाँ चाहिँ जुन विद्युत प्राधिकरणले गरिरहेको काममा अवरोध सिर्जना गर्ने काम गरेको छ। यस अर्थमा वास्तवमा सरकारले चाहिँ बिचौलियाहरूलाई जोगाउने, अब त्यस्तै गरी चाहिँ भ्रष्टाचारीहरूलाई जोगाउने यस्तो काम गरिरहेको छ।
कार्यकारी भूमिकामा नरहेको पदेन अध्यक्ष समेत रहेका मन्त्रीको प्राधिकरणमा कार्यकक्ष निर्माण स्वाभाविक नभएको विद्युत क्षेत्रका जानकारहरूको दावी छ। तर चर्चा र प्राधिकरणको नेतृत्व पाएका कुलमानले गरेका कैयौँ भ्रष्टाचारलाई निस्तेज पार्न भने मन्त्रीको कदमलाई नयाँ सुरुवातकै रूपमा हेरिएको छ। डेडिकेट र ट्रङ्कलाइन महसुलमा समेत उद्योगीहरूलाई आधारहीन महसुल तोकेका कुलमानका कैयौँ गलत र भ्रष्टाचारजन्य क्रियाकलापलाई मन्त्री खड्काले कसरी तह लगाउँछन् त्यो भने आगामी दिनले नै देखाउनेछ।
दर्शकवृन्द, पहिले पहिले लागु पदार्थको ओसार पसार सामान्य ढङ्गबाट हुन्थ्यो, तर अहिले अवैध लागु पदार्थ ओसार पसारको अवस्था डरलाग्दो छ। अहिले लागु पदार्थ ओसार पसारको ग्राफ मात्र बढेको छैन, ओसार पसारका तौर तरिकाहरू पनि बदलिएका छन्। सुनसरी प्रहरीले बरामद गरेको 690 किलो गाँजा ओसार पसारमा प्रयोग भएको सरकारी नम्बर प्लेट अङ्कित सवारी साधन किर्ते गरेको पाइएको छ। गाँजासहित बरामद भएको गाडीको च्यासिस र इन्जिन नम्बरमाथि अनुसन्धान गर्दा सो गाडी हालसम्म कुनै पनि यातायात कार्यालयमा दर्ता भएको पाइएको छैन। यो सँगै अन्य मुलुकका तस्कर नै नेपालमा गाँजा ओसार पसारमा सक्रिय त होइनन् भन्ने प्रश्न उब्जिएको छ। हेर्नुहोस् यो रिपोर्ट।
पछिल्लो समय अवैध लागु पदार्थको ओसार पोसारको अवस्था डरलाग्दो अवस्थामा छ। लागु औषधिको ओसार पोसारको प्रकृति बदलिदो अवस्थामा छ। पहिले पहिले सामान्य ढङ्गबाट हुने लागु पदार्थको ओसार पोसार अहिले सरकारी सम्पत्तिको किर्ते गरेर हुन थालेको छ। सरकारी नम्बर प्लेट भएका दुईवटा गाडीबाट सुनसरी प्रहरीले 690 किलो गाँजा बरामद गरेको थियो। इलाका प्रहरी कार्यालय धरानको टोलीले धनकुटाबाट धरानतर्फ आउँदै गरेको बा 1 झ 5127 र बा 1 झ 4605 नम्बरको गाडीबाट उक्त परिमाणको गाँजा बरामद गरेको हो। धरान 13 अमरहाट भन्ने स्थानमा प्रहरीको चेकिङ छलेर भाग्ने क्रममा गाडी र चालक नियन्त्रणमा लिन 4 राउन्ड गोली समेत फायर गर्नु परेको थियो। घटनाबारे इलाका प्रहरी कार्यालय धरानमा पत्रकार सम्मेलनको आयोजना गरेको प्रहरीले लागु औषध गाँजासहित बरामद सरकारी नम्बर प्लेटका गाडीको सन्दर्भमा अनुसन्धान अघि बढाएको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानमा गाँजा बोक्न प्रयोग भएका दुवै गाडीको नम्बर प्लेट भने सरकारी निकायका गाडीसँग मेल खाएको थियो। बा 1 झ 5127 नम्बर प्लेटको गाडी कानुन तथा न्याय मन्त्रालयको सवारी साधनसँग मेल खाएको थियो। त्यसैगरी बा 1 झ 4605 नम्बर भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गाडी नम्बरसँग मिलेको प्रहरीले जनाएको थियो।
सरकारी नम्बर प्लेटकै गाडी प्रयोग गरेर गाँजा चाहिँ उत्तरतर्फबाट धरान एओआरमा भित्रिँदैछ भन्ने सूचनाको आधारमा धरानको डिएसपी साहबले आफू पनि सादा पोसाकमा अपरेसन चलाएको हो।
1700 बजेदेखि सुरु भएको अपरेसन चाहिँ 1900 बजे 4वटा गोली समेत प्रहार गरी हामीले सरकारी नम्बर प्लेटका दुईटा गाडीहरू स्कर्पियो सहित 700 केजी गाँजा बरामद गरेका छौँ। अब यो नम्बर प्लेटको आधारमा हाम्रो अनुसन्धान जारी छ। अब यी गाडीहरू सरकारी नम्बर प्लेट हुन् या होइनन् भन्ने कुरा चाहिँ बागमती अञ्चलमा दर्ता भएको कारणले अनुसन्धान जारी छ।
सरकारी निकायका गाडीको नम्बरसँग मिलेको बरामद सवारी साधनबारे अनुसन्धान गरेको सुनसरी प्रहरीले विस्तृत अनुसन्धान गर्दा गाडी नम्बर किर्ते गरेको पाएको छ। सरकारी नम्बर प्लेट अङ्कित गाडीको च्यासिस नम्बर र इन्जिन नम्बर यातायात कार्यालयसँग भएको विवरणसँग तुलना गर्दा उक्त च्यासिस र इन्जिन नम्बरका गाडी हालसम्म कुनै पनि यातायात कार्यालयमा दर्ता भएका छैनन्। चोरीको गाडीमा नम्बर प्लेट किर्ते गरिएको आशंका रहे तापनि गाडीबाट विस्तृत विवरण पत्ता लगाउन प्रहरीले अनुसन्धान तीव्र पारेको छ।
लागु औषध गाँजाको अनुसन्धान त गर्छौं नै, त्योभन्दा बढी मुलुकी अपराध संहिताको परिच्छेद 25 को दफा 276 को उपदफा 2 को ख बमोजिम चाहिँ यो सरकारी लिखत किर्ते सम्बन्धी कानुन पनि आकर्षित हुने र सवारी साधनको किर्ते नम्बर प्लेट लगाएको कसुरमा थप अनुसन्धान हुने बेहोरा पनि यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। अब हालसम्म यातायात कार्यालयहरूमा दर्ता भएको नदेखिएको र ती गाडीहरूसँग यसको चेसिस नम्बर र इन्जिन नम्बर म्याच नभएको अवस्थामा के हो, यो पनि अनुसन्धानबाट थप पत्ता लाग्ने विषय हो।
गाँजा नियन्त्रणमा लिने क्रममा प्रहरी चेकिङलाई नै ठक्कर दिने गरी तस्करले गाडी भगाएपछि 4 राउन्ड गोली फायर गरेको थियो। प्रहरीले गाँजासहित मोरङको सुन्दर हरैचा 11 का 36 वर्षीय श्याम कुमार विश्वकर्मालाई नियन्त्रणमा लिएको छ भने फरार भएका अर्का चालकको खोजी भइरहेको जनाएको छ।
बढ्दो अवैध लागु पदार्थको ओसार पसार र तस्करी देशका लागि जोखिम बनिरहेको छ। लागु पदार्थ ओसार पसारलाई न्यूनीकरण गर्न प्रहरीको छुट्टै अङ्ग लागु औषध नियन्त्रण ब्युरो लगायतका निकाय पनि छन्। तर ती निकायले लागु पदार्थको ओसार पसार, तस्करी र प्रयोगलाई हदैसम्म न्यूनीकरण गर्न सकेका छैनन्। फलतः यस्ता अवैध वस्तुको ओसार पसारले देशमा असुरक्षाको अवस्था हरेक दिन बढाइरहेको छ। हवस् त आजलाई कार्यक्रम एंगल 360 यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।